चुनावी तालमेल मात्रै गर्दा त यत्रो छ भने अब 2 महिनापछि वाम सरकार बन्छ, वामपन्थी सरकार बन्छ, देशभक्त सरकार बन्छ, लोकतान्त्रिक सरकार बन्छ, राष्ट्रिय एकताको पक्षमा भएको सरकार बन्छ, के गर्छ नि त? तर मैले तपाईँहरूसँग भोट मागिरहनु पर्ला जस्तो लाग्दैन। कहिले भोट आउला, कहिले चुनाव आउला, वामपन्थी उम्मेदवारहरूलाई ड्याम छाप छोप्ला भनेर पर्खिरहनु भएको छ। तपाईँहरू भोट किन मागिरहनु पर्छ? मेडिकल कलेजको स्वीकृति दिन्छ, मेडिकल कलेज नेपालमा चलाउनुपर्छ। हाम्रा विद्यार्थीले हाम्रा देशमा प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ। नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकीकरण गर्ने भनेर अगाडि बढेका छन् र एकीकरण रहरले गर्न, लहरले गर्न खोजेको होइन। सरकारले नै त्यो स्वास्थ्य विधेयक हामीले पास गरौँ भन्यौँ, हाम्रो टाउकोमा हाल्न खोज्दै थियो त्यो अवसर, हामीले पास गरौँ भनेपछि अनि फिर्ता लिएर भाग्यो। सम्पूर्ण यहाँ उपस्थित भएका अतिथि महानुभावहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म यस BNC teaching हस्पिटलद्वारा आयोजित यस पूर्वाञ्चल स्वास्थ्य महोत्सवको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव भव्यताका साथ उपलब्धिपूर्ण ढङ्गले सम्पन्न हुन सकोस्। हामीसँग समय बहुतै थोरै छ। दमकमा विशाल आमसभा अहिले छ र हामी नै वक्ता छौँ। आजकलका दिन छोटा छन्, यहाँलाई थाहा छ। ठुलो आमसभामा टाढा टाढाबाट दाजुभाइहरू आएका हुन्छन्, दिदीबहिनीहरू आएका हुन्छन्, उनीहरूलाई सबेरै फर्किनुपर्छ, तर ढिलो भइरहेको छ। यसर्थ म धेरै लामो समय लिन चाहन्न। धेरै कुरा दुर्गा प्रसाईजीले राखिसक्नु भएको छ। त्यसभन्दा अगाडि मेडिकल कलेजको स्थितिको सम्बन्धमा पनि अर्को साथीले राखिसक्नु भएको छ र अस्पतालको निम्ति के कसो गर्नुपर्छ भन्ने कुरा पुष्पकमल दाहाल प्रचण्डज्यूले राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै समय पनि लिइरहनु जरुरी छैन। मलाई खुसी लागेको छ यहाँहरूले यति संरचनाहरू तयार गर्नुभएको छ। यस्तो अप्ठ्यारो असहज परिस्थितिमा असहयोगी सरकार, असहयोगी सत्ता, असहयोगी प्रवृत्ति, असहयोगी मनोवृत्ति, त्यससँग जुधेर तपाईँहरूले जति गर्नुभएको छ त्यसका निम्ति म बधाई भन्न चाहन्छु यस सफलताका निम्ति। तपाईँहरूले मेडिकल कलेज चलाउनका निम्ति पूर्वाधार, भवन अनि अन्य सामग्रीहरू तयार गरिसक्नुभएको छ। 400 बेडको अस्पताल चलाइरहनु भएको छ र अरू 300 बेड थप्ने तपाईँहरूको योजना मैले सुनेको छु। तपाईँहरूले पूर्वाञ्चलमा नै एउटा उल्लेख्य सुविधा पुर्याउनु भएको छ। पूर्वाञ्चलमा मात्रै होइन, अब बिमारीहरू सिलगढी जाने चलन थियो, सिलगढीतिरबाट, पश्चिम बङ्गालतिरबाट, बङ्गलादेशतिरबाट बिमारी यहाँ आउने अवस्था सिर्जना गर्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यस सेवाका निम्ति, यस सफलताका निम्ति। यसबाट हामीलाई प्रसन्नता भएको छ। अब मेडिकल शिक्षाको सम्बन्धमा, स्वास्थ्य शिक्षाको सम्बन्धमा, स्वास्थ्य उपचारको सम्बन्धमा, स्वास्थ्य क्षेत्रमा हामीले गर्नुपर्ने उन्नति प्रगतिको सम्बन्धमा कतिपय भ्रमपूर्ण कुराहरू प्रचार गर्ने गरिएको छ, फिजाउने गरिएको छ। सरकारले एउटा विधेयक ल्यायो, स्वास्थ्य विधेयक। सरकारले नै त्यो स्वास्थ्य विधेयक हामीले पास गरौँ भन्यौँ, हाम्रो टाउकोमा हाल्न खोज्दै थियो त्यो अवसर, हामीले पास गरौँ भनेपछि अनि फिर्ता लिएर भाग्यो। संसदमा पास गर्ने, समितिमा पास गर्ने, समितिमा पनि पास भइसकेपछि फिर्ता लिएर गयो सरकार। तपाईँहरू बुझ्न सक्नुहुन्छ त्यसभित्रको खेल के छ। आज नेपालका हामीलाई थाहा छ नेपाल गरिब छ, नेपाल पछाडि परेको छ, नेपाली जनता दुखी छ, अनेक हिसाबले आर्थिक अवस्था कमजोर छ। मुख्य पूर्वाधारहरू, आधारभूत आवश्यकताहरू परिपूर्ति हुन सकेका छैन, गरिबी छ। खाने, लाउने, बस्ने, छोराछोरीलाई शिक्षा दीक्षा दिने, बिमारीलाई उपचार गर्ने, यी पाँचवटा आधारभूत कुरामा पनि हामी धेरै पछाडि छौँ। यस कुरालाई ध्यानमा राखेर हामी गरिबी निवारणको अभियानलाई द्रुत गतिले अगाडि बढाउन चाहन्छौँ। मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य तोकेको छ। नेपाल 193वटा हस्ताक्षरित देशमध्ये अथवा त्यो जिम्मेवारी वहन गर्नुपर्ने 130वटा देशमध्ये एउटा देश हो। त्यसभित्र गरिबी निवारण, रोजगारीका अवसर उपलब्ध गराउनेदेखि लिएर समावेशी सहभागितामूलक लोकतन्त्र संस्थागत र सुदृढ गर्नुपर्ने कुरा, मानव अधिकारका प्रश्न, बाल अधिकारका प्रश्न, महिला अधिकारका प्रश्न, सामाजिक न्याय र समानताका प्रश्न, वातावरण संरक्षणका प्रश्न, शिक्षा र स्वास्थ्यका प्रश्न, यी तमाम प्रश्नहरू पर्छन्। अब हामीसँग 13 वर्षहरू छन्, 15 वर्षमध्ये 2 वर्ष गइसके, 16 र 17, अब जम्मा 13वटा वर्ष छन्। यी 13 वर्षभित्र हामीले नेपालबाट गरिबी हटाउनु पर्दछ, बेरोजगारी हटाउनु पर्दछ, यी काम गर्नुपर्छ। 40 लाख युवा बाहिर छन्, 1 लाखका दरले थप रोजगारी अवसर सिर्जना गर्ने र रोक्दै जाने भने 40 वर्ष लाग्छ। 13 वर्षमा हामीले कसरी गरिबी निवारण गर्छौँ, रोजगारीका अवसर सिर्जना गर्छौँ? त्यसकारण हामीले भन्ने गरेका छौँ, अब दिगो विकास लक्ष्य पुरा गर्नका लागि हामीले द्रुत विकासको बाटो लिनुपर्छ, तीव्र विकासको बाटो लिनुपर्छ। यस सन्दर्भमा पर्याप्त सरकारी सहयोग बिना निजी क्षेत्रबाट जसरी तपाईँहरू अगाडि बढ्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्यतर्फ अगाडि बढ्ने सन्दर्भमा मेडिकल फिल्डमा र अब स्वास्थ्य उपचारको क्षेत्रमा मात्रै होइन, स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि तपाईँहरूले जुन उद्देश्य राख्नुभएको छ त्यो सकारात्मक छ, सही छ र यसलाई आगामी सरकारले पुरा गर्छ। मैले आगामी सरकार कस्तो बन्छ भनिरहनु पर्छ र मलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। आगामी सरकारले मेडिकल कलेजको स्वीकृति दिन्छ, मेडिकल कलेज नेपालमा चलाउनु पर्छ, हाम्रा विद्यार्थीले हाम्रा देशमा प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ, हाम्रो देशको रकम बाहिर पठाउने काम धन्दा बन्द गर्नुपर्छ अनि विद्यार्थी सप्लाई गर्ने कम्पनीका एजेन्टहरूका चोरीफुरीहरूलाई ठन्डा गरिदिनुपर्छ। हाम्रो देशमा मेडिकल कलेज, हाम्रा देशमा अस्पताल, हाम्रा देशमा विश्वविद्यालय, हाम्रा देशमा प्राविधिक शिक्षा, डाक्टर, इन्जिनियर र म्यानेजरहरू, व्यावसायिक दक्षता र सिप भएको जनशक्ति हामी हाम्रो देशमा निर्माण गर्छौँ। होइन भने हामी विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालीहरूका दुःख कष्टका दिन झन्डै झन्डै गए भन्नुहुन्छ। अब नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकीकरण गर्ने भनेर अगाडि बढेका छन् र एकीकरण रहरले गर्न, लहरले गर्न खोजेको होइन। यो देश बनाउने सङ्कल्प, हाम्रा कामको अभिभारा पुरा गर्नका लागि यो गर्न खोजिएको। त्यसै कारण अहिले भ्याइएन चुनाव अगाडि हामी चुनावमा तालमेलका साथ अगाडि बढेका छौँ। चुनावमा अलिकति तालमेल गर्दा यति भुइँचालो भएको छ हाम्रा विरोधीहरूमा, निन्द्रा हराएको छ, बोल्ने कुरा सकिएको छ, कङ्ग्रेसले खाने भयो, सिधाउने भयो, कम्युनिस्ट आउनु भयो, खतम पार्ने भयो, आत्तिएका आत्तिएको मात्रै छ, हताशा छ। यसो चुनावी तालमेल मात्रै गर्दा त यत्रो छ भने अब 2 महिनापछि वाम सरकार बन्छ, वामपन्थी सरकार बन्छ, देशभक्त सरकार बन्छ, लोकतान्त्रिक सरकार बन्छ, राष्ट्रिय एकताको पक्षमा भएको सरकार बन्छ, के गर्छ नि त? तर म भन्न चाहन्छु, कसैले आत्तिनु पर्दैन। वामपन्थी सरकार बन्ने यस देशका लागि हो, यस देशका जनताका लागि हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, जनताका अधिकार सुरक्षित गर्नका लागि हो। जनताका अधिकार सुरक्षित गर्दै जनतालाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा सबल बनाउने। अब अहिलेको चुनाव विशेष अर्थ र महत्त्व राख्छ। अहिले म त्यसमा धेरै जान चाहन्न। नेपाली जनताका आकाङ्क्षा जुन छन्, तपाईँहरूका आकाङ्क्षा जुन छन्, झापाली जनताका आकाङ्क्षा जुन छन्, पूर्वाञ्चलका जनताका आकाङ्क्षा जुन छन् अथवा प्रदेश नम्बर 1 को जनताका आकाङ्क्षा जुन छन्, समग्रतामा भन्ने हो भने जन आकाङ्क्षा जे छ देशव्यापी हो। ती आकाङ्क्षा पुरा गर्नका लागि हामी अगाडि बढेका छौँ। एउटा मेडिकल कलेज मात्रै होइन, सिँगै स्वास्थ्य शिक्षा, सिँगै स्वास्थ्य सेवा। त्यसै कारण हामीले स्वास्थ्य बिमाको सुरुवात गऱ्यौँ। त्यसै कारण हामीले डायलिसिस फ्री गरेका हौँ, अरू फ्री गरेका हौँ, अरू थुप्रै कुराहरू हामीले गरेका छौँ। अहिले म धेरै कुरामा जान चाहन्न। जनताप्रति उत्तरदायी सरकार, लोक कल्याणकारी राज्यको अवधारणा, नितान्त नाफाखोर साउजी होइन सरकार, बलियालाई मात्रै हेर्ने होइन, कमजोरलाई पनि हेर्ने, पछाडि परेकालाई अगाडि बढाउने, गर्न सक्नेलाई गर्न सहयोग दिने, नसक्नेलाई सक्ने बनाउने र अगाडि बढाउने ती उद्देश्य हुनाले म आग्रह गर्न चाहन्छु। चुनाव त आउँदैछ, तर मैले तपाईँहरूसँग भोट मागिरहनु पर्ला जस्तो लाग्दैन। कहिले भोट आउला, कहिले चुनाव आउला, वामपन्थी उम्मेदवारहरूलाई ड्याम छाप ठोक्न भनेर पर्खिरहनु भएको छ, तपाईँहरू भोट किन मागिरहनु पर्छ? त्यसकारण अहिले म धेरै कुरा केही भन्न चाहन्छु। यस महोत्सवको सफलताको कामना गर्दछु। एसबीएनसी हस्पिटलको सफलताको कामना गर्दछु र यस हस्पिटललाई एउटा दक्ष मेडिकल कलेज, अत्यन्त प्रभावकारी सफल मेडिकल कलेज, जहाँ दुनियाँका विद्यार्थीहरूको आकर्षण होस्, मेडिकल एजुकेसनको सम्बन्धमा एउटा लर्निङ सेन्टरको रूपमा होस्, त्यस हिसाबले तपाईँहरूले विकास गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब शुभकामना मात्रै होइन, 2 महिनापछि तपाईँहरूका काम फाइल लिएर आउनुहोस्, फाइल लिएर आउनुहोस्। 2 महिनापछि तपाईँहरूका काम, तपाईँहरूका सपनाहरू विपनामा परिणत हुनेछ। अहिले हामीलाई यहाँ आमन्त्रण गर्नुभयो, यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेडिकल कलेजले सफलता पाओस्, सुरुवात होस्, हस्पिटलले सफलता पाओस्। यसमा सेवा गर्ने तमाम management, doctors, professors, specialist, super specialist, nurses and all others, सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। तपाईँहरूले केही गर्नुभएको छ। Thanks a lot to all. Thank you very much.
कार्यक्रमको आजको यो स्वास्थ्य महोत्सव 4 दिनसम्म बिर्तामोडमा चल्ने यो स्वास्थ्य महोत्सवको उद्घाटन समारोहको यो पहिलो दिनको कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ र म यो कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष इन्दिरा गिरी, श्री इन्दिरा गिरीको अनुमतिले यो कार्यक्रमको समापन गरिदिनु हुन स्वास्थ्य महोत्सव कार्यक्रमका संयोजक डाक्टर रोहित प्रसाद यादवजीलाई मञ्चमा हार्दिक आमन्त्रणा गर्दै म विनोद मणि भट्टराई आजको कार्यक्रम सञ्चालक र मेरा साथी, मेरा सहकर्मी मित्र लीला अनमोल समेत यो मञ्चबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हे आमा नेपाल, तिमीलाई संसारकै रानी बनाउन भन्ने स्लोगनका साथ स्थापना गरिएको एसबीएनसी टिचिङ हस्पिटलको प्राङ्गणमा आयोजना गरिएको ऐतिहासिक स्वास्थ्य महोत्सवमा पाल्नुभएका हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरू, भारत मेदान्ता हस्पिटलबाट पाल्नुभएका विशेषज्ञ डाक्टरहरू, विभिन्न युनिभर्सिटीबाट आउनुभएका भिसी साहबहरू, यस हस्पिटलका कार्यकारी अध्यक्ष र